Welcome everyone, me Sanjay Devkota, Nipun channel स्वास्थ्य टिप्स यहाँहरूलाई स्वागत छ। म पोखरामा फार्मेसीमा 20औं वर्षदेखि फार्मेसीमा औषधि दिने काममा कार्यरत छु। मैले यो युट्युबमा विगत 2-2.5 वर्षदेखि विभिन्न किसिमका भिडियोहरू बनाएर राख्ने गर्छु। यसरी मैले भिडियोहरू बनाएर राख्दाखेरि यो साइनो पिल अथवा जुन एबोर्सन पिल रहेको छ, एबोर्सन पिल्सको बारेमा मैले 5-7वटै भिडियो युट्युबमा बनाएर राखेको छु। तर जति भिडियो बनाएर राखे पनि अब यो प्रत्येक क्वेसनहरू प्रत्येक भिडियोमा फरक भएको कारणले गर्दाखेरि आज मैले के जमर्को गरेको छु भन्दाखेरि 14-15वटा क्वेसन मोस्टली मलाई युट्युबमा सोधिने क्वेसनहरूको एकमुष्ट भिडियो बनाएर हजुरहरूलाई दिनु पाएँ भने सबैलाई मैले चाहिँ त्यही भिडियो हेर्न रिक्वेस्ट पनि गर्न पाउने भयो र त्यसैमा एउटै भिडियोमा त्यो सम्पूर्ण कुराहरूको जानकारी यहाँहरूले सोध्ने गरेका, मोस्टली सोध्ने गरेका 14देखि 15वटा क्वेसनको आज मैले जवाब दिँदैछु। भिडियो स्किप नगरिकन हेर्नुहोला र भिडियो लामो हुन्छ आज, तर पनि अन्तिमसम्म हेर्नुहोला। बल्ल यहाँलाई सम्पूर्ण जिज्ञासाको एकदम दुधको दुध पानीको पानी गरेर छर्लङ्ग हुन्छ। लागौँ पहिला हजुरले महिनावारी रोकियो भने महिला दिदीबहिनीहरूले कहिले पिसाब जाँच्ने? जहिले पनि महिनावारी रोकियो भने महिनावारी रोकिएकै दिनमा नजाँचेर 7 दिनपछि जाँच्नु भयो भने एकदम ठिक हुन्छ है। 7 दिनपछि मात्रै पिसाब जाँच्नु होला। जाँच्दाखेरि प्रिगा न्युज अथवा अलिकति राम्रो खालको डिभाइसमा जाँच्नु होला। जाँचिसकेपछि लगभग लगभग 1 घन्टाभित्रको मात्रै रिपोर्ट हेर्नु होला। आज जाँचेर भोलि बिहान उठेर पनि त्यो रिपोर्ट नहेर्नु होला। 1 घन्टापछि त्यो रिपोर्ट त्यो फालिदिनु होला है। पछि भोलि बिहानसम्म राख्नुभयो भने दुईटा धर्को देखिन्छ है। यो कुरालाई याद गर्नु होला। पहिलो क्वेसन। दोस्रो क्वेसन, अब कति दिनमा दबाई खाने है र अब कस्तो हिसाबबाट दबाई खाने? यो 10 दिनभन्दा अगाडि यो औषधि खान मिल्दैन। हजुरले जुन महिनावारी रोकिएको, फर इक्जाम्पल कुनै महिनाको 1 गते महिनावारी भएको थियो, अर्को महिनाको 1 गतेसम्म मिन्स भएन भने ठ्याक्कै हजुरहरूको 31 दिन हुन्छ, अथवा 30 गतेसम्म भएन भने 30 दिन हुन्छ। त्यो 30 गतेदेखि 10 गतेसम्म दबाई खाने होइन, बिचको 10 दिनमा दबाई खाने होइन है, 10 दिनपछि दबाई खाने हो। दबाई खाँदाखेरि हुन्छ भने भएसम्म, सम्भव भएसम्म 100% भिडियो एक्सरे गर्न म रिक्वेस्ट गर्छु। 100% भिडियो एक्सरे गर्नु र मेडिकलबाट यत्तिकै आफ्नो हिसाबले दबाई किनेर नखानु, एउटा गाइनोकोलोजिस्टको सल्लाहमा खानु है। यो दोस्रो कुरो भयो है। 10 दिन यता खानै हुन्न, 10 दिन कटेपछि खानुपर्छ। सकभर एउटा भिडियो एक्सरे गरेर र गाइनोकोलोजिस्टलाई भेटेर खानुपर्छ। तेस्रो क्वेसन, कसरी खाने? अनि यो एकदमै महत्त्वपूर्ण कुरो छ होइन, यो औषधि कसरी खाने? यसमा दुई किसिमका औषधि हुन्छन् है, मेफिप्रिस्टोन र मिजोप्रोस्टोल भन्ने दुई किसिमका औषधि हुन्छन्। मेफिप्रिस्टोन भन्ने एक गोली हुन्छ, मिजोप्रोस्टोल 4 गोली हुन्छ। अब डक्टरहरूले लेख्दाखेरि कसरी लेख्नुहुन्छ भन्दाखेरि जुन मिजोप्रोस्टोल छ सिङ्गल गोली छ, आज खानुभयो, यदि आज 10 बजेको छ भने मिजोप्रोस्टोल अर्को 24 घन्टापछि बल्ल 24 घन्टा कटेपछि 10देखि 11 बजेको बिचमा खाने हो। खाँदाखेरि के गर्ने हो भन्दा कसै कसैलाई चारै गोली ठ्याक्कै जिब्रो मुनि च्याप्न पनि भन्नुहुन्छ डक्टरहरूले, कसै कसैलाई दुई दुई गोली दुई बङ्गारातिर यसरी चाहिँ यता दुई बङ्गारातिर यता दुई बङ्गारातिर च्याप्न भन्नुहुन्छ डक्टरहरूले है। यो यसरी चाहिँ खाइन्छ है। यो खाने तरिका यसको योभन्दा अरू धेरै अब योनि मार्गबाट पनि राखिन्छ। अब यतातिर हजुरहरू नजानु, यो अलिक कम्प्लिकेटेड छ, योतिर नगइकन यसरी नै सिधै खाने गर्नु। अब चौथो क्वेसन, बान्ता भयो भने के गर्ने होइन? अब तुरुन्तै बान्ता भयो अथवा आधी घन्टाभित्र बान्ता भयो भने हजुरले तुरुन्तै आफ्नो डक्टरलाई सम्पर्क गरेर फेरि खानुपर्छ है, फेरि हजुरहरूले खाइहाल्नुपर्छ। होइन भने आधी घन्टापछि हजुरलाई बान्ता भयो र अलिक समयपछि बान्ता भयो भने रिपिट गरेर खानु पर्दैन है। मेनली यो एउटा खाने गोलीले चाहिँ बान्ता हुन्न, तर यो चारवटा खाने गोलीले चाहिँ कहिलेकाहीँ बान्ता हुन्छ। यो चारवटा गोली च्यापिसकेपछि अलिअलि हजुरहरूको जिब्रो बाक्लो हुने, अलिअलि वाक वाक हुने, अलिकति अप्ठ्यारो खालको महसुस हुन्छ है। अब पाँचौँ क्वेसन हजुरहरूले एकदम धेरै सोधेको क्वेसन, मैले यति बजे अब 10 बजे दबाई खाएको, 11 बज्यो 12 बज्यो, मलाई ब्लिडिङ भएन, मिन्स भएन, के गर्ने होला यो औषधि खाएको भनेर सोध्नुहुन्छ। यसमा चाहिँ हजुरहरू के छ भन्दाखेरि यो लगभग लगभग खाएको आधी घन्टादेखि 2 घन्टाभित्र है, एकदम यो लगभग लगभग हजुरले खाएको 2 घन्टादेखि 24 घन्टाभित्र ब्लिडिङ हुनसक्छ। यसको चाहिँ प्रायः जसो चाहिँ सबैलाई धेरैमा चाहिँ 2 देखि 4 घन्टामा भएकै हुन्छ ब्लिडिङ।
2 देखि 4 घन्टामा भएकै हुन्छ, तर हजुरले राम्रोसँग खानु भएको छ भने 24 घन्टासम्म ब्लिडिङ भएन भने हजुर आत्तिनु परेन। 24 घन्टापछि कट्यो, 24 घन्टा कट्यो भने हजुरले गएर आफ्नो गाइनोकोलोजिस्टलाई भेट्नु है, 24 घन्टासम्म हेर्नु होला। तर मोस्टली 2 देखि 4 घन्टामा चाहिँ हजुरलाई ब्लिडिङ हुन्छ। यदि सम्भव छ भने हजुरको डक्टर नजिक हुनुहुन्छ भने 4 घन्टापछि नि ब्लिडिङ भएन भने एकचोटि चाहिँ उहाँको नम्बरहरू छ भने उहाँलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। पाँचौँ क्वेसन, अब कति दिन रगत बग्छ र कति समयसम्म रगत बग्छ भन्ने कुरा है। यो अब यसमा के छ भन्दाखेरि रगत बग्ने कुरा अब सबैलाई फरक फरक हुनसक्छ। कसैलाई सामान्यतया अलिअलि रगत बगेर पनि दुई तिनवटा सानातिना ढिक्काहरू अथवा दुई तिनवटा ठुलै ढिक्काहरू पनि गइसकेपछि सामान्य मेन्स हुँदाखेरि जस्तै मात्रै रगत बग्न सक्छ भने कसै कसैलाई अब 7 दिनसम्म मात्रै रगत बग्न सक्छ, कसै कसैलाई 10 दिनसम्म नि रगत बग्न सक्छ र कसै कसैलाई अब त्यो इन्कम्प्लिट भइरहेछ, राम्रोसँग गइरहेछ नि महिनौ दिनसम्म पनि रगत बगेको हुनसक्छ यदि राम्रोसँग गएको छैन भने। यस्तो खालको चाहिँ हुने गर्छ। अब रगत बग्ने ठ्याक्कै यति नै रगत बग्नुपर्छ, यति नै रगत बग्नु उपयुक्त हो भन्न गाह्रो हुन्छ, तर पनि मान्छेको शरीर अनुसार रगत बग्ने प्रक्रिया फरक हुन सक्छ है। अब छैटौँ नम्बरमा मैले दबाई खाएँ, प्रायः जसो डाक्टरको सल्लाह बिना खानुहुन्छ कि यो विदेशमा बस्नेहरूले धेरै गर्नुहुँदो रहेछ। मैले दबाई खाएँ, 24 घन्टासम्म नि ब्लिडिङ भएन, अब फेरि औषधि थपौँ कि नथपौँ, फेरि यही औषधि खान मिल्छ कि मिल्दैन धेरै सोध्नुहुन्छ। मलाई त यतिसम्म कि 3 चोटिसम्म औषधि खाइसकेँ जाँदै गएन भनेर सोध्नुहुन्छ। अब यो तपाईँ स्वदेशमा हुनुहुन्छ या विदेशमा, यो मूर्खाइ काम चाहिँ नगर्नु होला। एकचोटि दबाई खाएपछि त्यसलाई चाहिँ फेरि खाम कि नखाम हजुरले जसै भए पनि डाक्टरको सल्लाह लिनै पर्छ क्या। अब एउटा भिडियो एक्सरे गरेर हेर्नै पर्छ कस्तो कन्डिसन छ त नि त्यहाँ, किन भएन, खास किन चाहिँ तपाईँको गएन, र यो दबाईको पनि काम गर्ने 100% त होइन, होइन। त्यसले गर्दाखेरि यत्तिकै दबाई खाइरहनु भयो भने कहिलेकाहीँ पाठेघर बढी खुम्चिने फुक्ने भएर पाठेघरमा धेरै असर पर्न जान सक्ने, पाठेघरमा ठुलो चाहिँ क्षति पर्न जान सक्ने हुन्छ। त्यसले गर्दाखेरि यत्तिकै दोहोऱ्याएर ब्लिडिङ भएन भने अब फेरि अर्को औषधि खाने काम घर बसेर नगर्नु होला, हस्पिटल गएर हजुरको चिकित्सकले खानु होला। मेरो भिडियोबाट हजुरहरूले बुझ्नु पर्दाखेरि दोहोऱ्याएर दबाई नखानु होला है। मलाई अब फेरि 4-5 चोटि म्यासेज गरेर होइन सर भनिदिनु के गरौँ भन्न नगर्नु होला, नखानु होला। 7 नम्बरमा हजुरहरूले हस्पिटल कतिखेर जाने होइन, कुनै बेला कस्तो कन्डिसन पऱ्यो भने हस्पिटल जानुपर्छ भन्ने कुराहरू हजुरले बुझ्नु पर्दाखेरि यदि हजुरहरूले यो एबर्सन पिल खाइरहनु भएको छ र मिन्स हुँदा जत्तिकै अब ब्लिडिङ भएछ भन्दा हजुरहरू अभियसली जानै पर्न, त्योभन्दा पनि भनौँ न अलिकति बढी भएको छ त्यो भयो भने जानु पर्न। तर हजुरहरूको प्याड चाहिँ भनौँ एकदम छिटछिटो अब 2 घन्टामै भनौँ न 3-4वटा प्याड भिज्न चाह्यो, रगतको अब तालै पर्नलाई एकदम ढिक्काहरू 2-3 घन्टामै एकदम धेरै धेरै ढिक्काहरू, टोयलेट जाँदाखेरि हजुर टोयलेट बस्दाखेरि एकदम ठुल्ठुलो ढिक्काहरू ब्लडको खस्न लाग्यो, अथवा प्याडले एकदम प्याड लाउँदा पनि तपाईँको चाहिँ एकदम प्याड एकदम छिटो भनौँ न एकदम छिटो चाहिँ प्याड सोसिन्छ, प्याड भरिन्छ र एकदमै काटेको जुन आलो रगतहरू बग्दाखेरि जुन हाम्रो शरीरबाट हजुरहरूको बाहिरी अङ्गबाट रगत बग्छ त्यसरी नै पाठेघरबाट एकदमै छुरो आलो रगतहरू एकदमै धेरै बग्ने कन्डिसन भइरहेको छ भने हजुर हामी एकदमै तुरुन्तै छिटो हस्पिटल जानुपर्छ। 8 नम्बरमा अब मैले यो औषधि खाएको थिएँ, एकदम ढाड पेट दुख्यो, के औषधि खाम भनेर सोध्नुहुन्छ है। र यस्तो बेलामा हजुरहरूले मेफ्टल मेफानिक एसिड नखानु होला। मेफानिक एसिड नखाएर जुन फ्लेक्सनहरू छ, फ्लेक्सन भनेको प्यारासिटामोल र आइब्रुफेनको जुन कम्बिनेसन भएको औषधि छ होइन, बुसेटहरू होला, यो औषधि खानु होला, मेफ्टल नखानु होला। र यो दबाई खाएर पनि हजुरको दुखाइ अत्यधिक भयो एकदम, कहिलेकाहीँ त्यस्तो पनि हामीले थाहा पाएका छौँ, कहिलेकाहीँ हामीले त्यस्तो पनि थाहा पाएका छौँ कि यो औषधि खाएपछि एकदम धेरै ढाडपेट दुख्यो भने पनि हजुर चाहिँ हस्पिटल जानु होला, खटी नसक्नु भयो भने। अब कहिलेकाहीँ कस्तो कन्डिसन हुन्छ भन्दा 9 नम्बरमा कुनै यस्तो दबाई भनिदिनु न दाइ ब्लिडिङ रोक्ने भनेर भन्नुहुन्छ है। यो हजुरले सकभर आफ्नो डक्टरको कन्सल्टमा चाहिँ खानुपर्छ है। तर पनि इमर्जेन्सी त्यस्तो हजुरहरू तुरुन्तै भर्खरै जान सक्नु भएन भने केही रोकथामको लागि ट्रान्जामिक एसिड औषधि 1 देखि 2 गोली एकैचोटि हजुरहरूले खान सक्नुहुन्छ है। 1 देखि 2 गोली र हजुर नजिकको हस्पिटलसम्म जान सक्नुहुन्छ। अब 10 नम्बरमा हजुरहरूले यो जुन औषधि खाएको एक हप्तापछि नै पिसाब जाँच्नुहुन्छ कि यो औषधि खाइसकेपछि बच्चा गएको हो कि होइन भनेर थाहा पाउनको लागि यदि भिडियो एक्सरे गर्नुहुन्न भने पिसाब जाँच्नुहुन्छ भने हजुरहरूले 21 दिनपछि बल्ल पिसाब जाँच्नुपर्छ। कतिखेर पिसाब जाँच्ने भन्दा 21 दिनपछि पिसाब जाँच्नुपर्छ। र 21 दिनपछि पिसाब जाँच्दा पनि 21 दिनपछि पिसाब जाँच्दा पनि जुन हजुरको पहिलाचोटि दुईटा जुन बराबर लाइनको चाहिँ बराबर जुन धर्को देखिएको थियो, रातो रातो जुन पिसाब जाँच्दाखेरि देखिएको थियो, 21 दिनपछि जाँच्दाखेरि एउटा गाढा, एउटा एकदमै हल्का र कसै कसैको नहुन पनि सक्छ। यसमा पनि फेरि अब त्यो 1 घन्टासम्म चाहिँ राख्नु होला, 1 घन्टापछि त्यो पिसाब जाँच्ने फालिदिनु होला, अर्को दिनतिर निकालेर फेरि यो दुइटै गाढा भयो नभन्नु होला, यो 24 घन्टासम्म नराख्नु होला। हजुरले चाहिँ एकदमै यसलाई एकदम 1 घन्टासम्म हेर्नुहोस्, 21 दिनपछि हेर्नुहोस्, अनि गएर बल्ल यो हजुरलाई गएको नगएको थाहा हुन्छ। र पर्फेक्ट हजुरलाई जानकारी लिनको लागि, पर्फेक्ट हजुरले चाहिँ थाहा पाउनुको लागि भिडियो एक्सरे गर्नुभयो भने बेटर हुन्छ है। कन्फर्मेसनको लागि भिडियो एक्सरे नै उत्तम एउटा उपाय हो कि यो हजुरको बच्चा पूर्ण रूपमा क्लियर भयो कि भएन, कहीँ टुक्रा टाक्री छ कि छैन होइन, अथवा रगतको डल्लोहरू छ कि छैन भनेर 100% कन्फर्मेसन गर्ने भनेको हजुरको भिडियो एक्सरे नै हो। अब 11 नम्बरमा महिनावारी कहिले हुन्छ त नि, हाम्रो अब पालोमै हुन्छ कि कहिले हुन्छ, अब यो हजुरमा डिपेन्ड गर्ने कुरा हो यो पनि। अब जस्तो कि बच्चा फाल्ने दबाई 1 गते खानुभयो, 1 गतेबाट 2 गतेबाट ब्लिडिङ भयो, 2 गतेबाट ब्लिडिङ भइसकेपछि अब आउने महिनाको 2 गते हजुरको चाहिँ ब्लिडिङ हुनुपर्ने हो, महिनावारी आउनुपर्ने हो। तर त्यतिखेर हजुरले चाहिँ दबाई खाइसकेपछि रगत कतिको बग्यो होइन, हजुरले बिचमा डाइटहरू कतिको मिलाउनु भयो, त्यसले गर्दाखेरि यदि अब राम्रोसँग खानपिन मिलेको छैन, रगत अलि बढी नै बगेको छ भने कहिलेकाहीँ डिले हुन सक्छ। डिले भनेको 1 महिना 2 महिनासम्म पनि डिले हुन सक्छ। अब हामीले के गर्नु त नि, फेरि अब त्यो टेन्सन नगएको हो कि, अब त्यो नगएको हो कि भन्ने टेन्सन दूर गर्ने भिडियो एक्सरेले हो। जति बोले पनि जति भने पनि पिसाब जाँच्ने हो। पिसाब जाँच्दा देखिएको छैन भने हजुरको पछि गएर महिनावारी हुन्छ, नआत्तिनु होला। यसको समाधानको लागि हजुरले मार्केटमा आइरन चक्की पाइन्छ, आइरन चक्की ल्याएर किनेर खानु होला, हजुरहरूलाई छिटो महिनावारी आउने गर्छ है। क्वेसन भनेको लाइफ टाइममा यो कतिचोटिसम्म खान सकिन्छ? सकभर अब यो लाइफ टाइमभरि हजुरले सकभरि अब एक दुईचोटि आफ्नो जिन्दगीमा एक दुईचोटि तिनचोटि भन्दा चाहिँ नखानु होला। सकभर यो कहिले पनि नखाएको राम्रो हो। अस्थायी परिवार नियोजनका साधनहरू खानी चक्की लगाउने होइन, विभिन्न खालका मार्केटमा चाहिँ उपलब्ध छ, यो युज गर्न पर्यो। यदि केही गरी हजुरहरूले त्यो युज गर्न सक्नुहुन्न भने अब यसलाई चाहिँ सकभर धेरैचोटि चाहिँ युज नगर्नु होला, हजुरको पाठेघरमा असर गर्छ है। र अब यसलाई यति नै पटक खानुहुन्छ, यति नै पटक भन्दा खानुहुन्न भनेर केही लेखेको छैन, तर पनि हजुरले चाहिँ सकभर धेरै युज नगर्नु होला। विदेशमा भएकाहरूले सोध्ने धेरै क्वेसन, विदेशमा भएकाहरूलाई मैले यहाँबाट भिडियो बनाएर यहाँबाट चाहिँ तपाईँको चाहिँ औषधि उपचार भनेर अथवा यहाँबाट यसो गर्नुहोस् भनेर यो मिल्ने कुरा छैन। विदेशको सुविधा के छ, विदेशमा के कस्ता सुविधाहरू छन्, त्यसले गर्दाखेरि चाहिँ अब यो विदेशमा हुनेहरूले चाहिँ मलाई अब के गरौँ भनेर चाहिँ क्वेसन सोधेर केही फाइदै छैन। नेपालमा भयो भने मैले यहाँ छिम जानुहोस्, यसो गर्नुहोस्, हजुरहरूलाई यसो गरेपछि फाइदा हुन्छ भनेर भनिदिन सक्छु। विदेशको बारेमा मलाई आइडिया नभएको कारणले गर्दाखेरि मैले अगाडि अगाडि भनेका कुराहरू हेरेर हजुरहरूले चाहिँ आफ्नो अनुभव गर्नुहोस्, त्यही अनुसारले चाहिँ आफूले एउटा डिसिजन लिनु होला। र एउटा गएको नगएको कसरी थाहा पाइन्छ विदेशमा भएकाहरूलाई भन्ने कुराको लागि त्यही हो, पिसाब जाँच्ने हो। अब भिडियो एक्सरे धेरैले भन्नुहुन्छ यहाँ त भिडियो एक्सरे गर्नै पाइन्न, भिडियो एक्सरे गऱ्यो भने एकदमै गाह्रो हुन्छ, त्यहाँ भएको देखियो भने अप्ठ्यारो हुन्छ। त्यो हो भने अब हजुरलाई पहिलाको शारीरिक सिम्टम जुन एउटा बच्चा भइसकेपछि देखिने एउटा शारीरिक सिम्टम र पछाडि गएर जुन देखिएको एउटा शारीरिक सिम्टम, त्यसमा चाहिँ चेन्ज छ। पहिला शरीर भारी हुने, वाक वाक लाग्ने होइन, अलि त्यस्ता खालका चाहिँ समस्याहरू थिए, तर अब अहिले आएर चाहिँ कम्फर्टेबल हुँदै गएको छ, शरीरले अलिक बेटर फिल गरेको छ भने त्यो पनि एउटा थाहा पाउने विधि हो। अब त्यसरी हजुरहरूले थाहा पाउन सक्नुहुन्छ। यो जुन एमटी पिल्स छ अथवा गर्भपतनका जति पनि औषधिहरू छन् ती खाँदाखेरि आम जनमानसले सोधिएका चाहिँ 14-15 वटा एकदम जेन्युन क्वेसन, मलाई धेरैचोटि सोधिएको क्वेसनको मैले एकदम छोटकरीमा जवाब दिने प्रयास गरेको छु। लामो भने पनि छोटो भने पनि लगभग लगभग यिनै नै हो कुराहरू। भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला।